गुरु। श्रद्धा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई। हो श्रद्धा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई। जीवन भर अब सेवा गर्दै, जीवन भर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरु। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु।
ओम ओम। श्री भागवत भगवानको पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। नैमिषारण्य क्षेत्रका बीचमा शौनकादि ऋषिश्वरहरूलाई सुत पौराणिकजीले यो श्रीमद् भागवत महापुराणको महात्म्य सुनाउँदै हुनुहुन्छ। हामीले पनि त्यही महात्म्य कथालाई सुन्दैछौँ। अलिकति बढाउँ त। अत्यन्तै मार्मिक महात्म्य कथा श्रवण गर्दैछौँ। पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। यो भागवत महापुराण एक श्लोक मात्रै पनि यदि श्रद्धाले कसैले सुन्नुभयो, कसैले पढ्नुभयो, घरमा राख्नु भएको छ, कसको घरमा गीता राख्नु भएको छ? हात उठाउनुहोस् त एकचोटि। गीता भन्ने किताब छ एउटा, श्रीमद् भगवत गीता, कसको घरमा राख्नु भएको छ? हेर्नुहोस्, सबैको घरमा अनिवार्य रूपमा गीताको पुस्तक हुनुपर्छ है। किन्न धेरै पनि पर्दैन, 5-10 रुपियाँ 15 रुपियाँ कति पर्छ। सबैले घरमा अरू केही छैन भने पनि मूल मात्रैको पाइन्छ एउटा। बुझ्नु भएन, अब नेपालीमा उल्था गरेको बुझ्नुभयो भनेदेखि त ल्याएर पढ्नु होला। त्यो भएन भने पनि कमसेकम ल्याएर घरमा राख्नुहोस्, भागवतको किताब राख्नुहोस्। पढ्नै जान्नु भएको छैन भने पनि कमसेकम ढोग्नुहोस्, दर्शन गर्नुहोस्। पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। सुन्नाले मात्रै पनि, पढ्नाले मात्रै पनि वैकुण्ठ फलदायकम, वैकुण्ठको फल प्रदान गर्नेवाला हुनुहुन्छ। जसले प्रेम भावले भागवत सुन्नुभयो, जसले प्रेम भावले सत्सङ्ग श्रवण गर्नुहुन्छ। अब यो भागवत सबैभन्दा पहिला कसले सुनाउनु भयो? हामीले यसरी आज बसेर सुन्दैछौँ 7 दिनसम्म। हेर्नुहोस् त, यो परम्परा कहाँबाट शुभारम्भ भयो? सबैभन्दा पहिला यो भागवत रूपी अमृत नै कहाँनिर पान गराउनु भयो? यो अत्यन्तै मार्मिक यसको इतिहास बताउन लाग्नु भएको छ। सनकाद्यै पुरा प्रोक्तम् नारदाय दयापरैः। बताउन लाग्नु भएको छ राजन। सनक सन्दन सनातन सनत कुमार कुमारहरू हुनुहुन्थ्यो, भ्रमण गर्दै गर्दै हिँड्नुहुन्थ्यो। हेर्नुहोस्, एउटा नियम थियो, यदि श्रोता पाउनुभयो भनेदेखि राखेर कथा सुनाउने, वक्ता पाउनुभयो भने आफै श्रोता बनेर सुन्ने, कथा सुन्ने, यस्तो नियम थियो। घुम्दै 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 आउँदै हुनुहुन्थ्यो। बद्री विशालमा आइपुग्नुभयो। एकदा हे विशालायाम चत्वार ऋषयो मलाः। सारा अमलात्मा विमलात्मा योगी सन्त गुरु हुनुहुन्छ। सनकादि कुमारहरू आज घुम्दै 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 त्यो बद्री विशाल भन्ने ठाउँमा आइपुग्नुभयो, जहाँनिर नारद ऋषिलाई देख्नुहुन्छ। यति चिन्तित हुनुहुन्छ नारद ऋषि। यसो विचार गर्नुहुन्छ, सबैको घरमा दुःख छ। किन दुःख छ? काहीँ श्रीमतीसँग कुरा नमिलेर दुःख छ, काहीँ श्रीमानसँग कुरा नमिलेर दुःख छ, काहीँ छोराछोरीसँग कुरा नमिलेर दुःख छ, काहीँ धन सम्पत्ति नभएर दुःख छ। तर दुःख त सबैको घरमा छ। यसो विचार गर्नुहुन्छ। नारद ऋषिले त आजसम्म विवाह नै गर्नुभएको छैन, न श्रीमती छन् न छोराछोरी छन्, के को दुःख हो? जसको विवाह नै भएको छैन, जो विरक्त छ भने उसलाई कहिले दुःख हुन्छ? तर पनि चिन्तित हुनुहुन्छ। अनौठो लाग्यो, गएर सोध्नुहुन्छ, त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। कहाँ जाँदै हुनुहुन्छ? के हो चिन्ताको विषय? आज प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ। नारद ऋषि जसले बताउन लाग्नु भएको छ भागवत भगवानको अत्यन्तै मार्मिक कथा बताउनुहुन्छ। इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जना। जसरी धन सम्पत्ति सब सकिएको छ, चोरी भएको छ। एउटा व्यापारी थियो, उसले व्यापार गर्यो, धन कमायो, कमाएर घर जानुपर्ने, तर बाटामा आउँदै गर्दा उसले मेहनत गरेर दुःख गरेर कमाएको धन सम्पत्ति जति सबै गुन्डाहरूले लुटिदिए। अब कस्तो होला त्यो व्यापारीलाई? किनभने उसले दुःख गरेको कमाइ थियो। सोध्नुहुन्छ, हजुर पनि त्यस्तै हुनुहुन्छ, के छ दुःखको कारण, किन यति धेरै चिन्तित हुनुहुन्छ? सबैको संसारमा सबको चिन्ताको विषय हामीलाई थाहा छ, तर हजुर त न विरक्त हुनुहुन्छ, न घर न परिवार न श्रीमती न छोरा न छोरी न बन्धुबान्धव केही छैनन्, तर पनि यति धेरै चिन्तित हुनुहुन्छ। के छ यो चिन्ताको विषय? आज सोध्न लाग्नु भएको छ। नारद ऋषिले भन्नुहुन्छ, मेरो चिन्ताको विषय एउटै छ। मैले सुनेको थिएँ संसारमा सबैभन्दा परम पुनित क्षेत्र भनेको पृथ्वी हो। त्यही सुनेर म भ्रमण गर्न भनेर पृथ्वीमा गएँ। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। कहाँ कहाँ गएँ? पृथ्वीमा म भ्रमण गर्न भनेर गएँ।
पुष्करमा गएँ, प्रयागमा गएँ, काशीमा गएँ, गोदावरीमा गएँ, हरिक्षेत्रमा गएँ, कुरुक्षेत्रमा गएँ, सारा तीर्थहरूमा गएँ, तर मैले कहीँ पनि सत्कर्म भन्ने देखिनँ। मैले त सुनेको थिएँ पृथ्वीमा त सधैँ राम्रो कर्म मात्रै हुन्छ, राम्रा राम्रा कामहरू मात्रै हुन्छन्, सत्कर्म हुन्छ, भगवानको वास हुन्छ पृथ्वीमा। तर म त तीर्थमा पनि मैले भगवान देख्न सकिनँ, हरेक ठाउँमा गएँ। नापश्यं कुत्रचित्, मैले कहीँ पनि धर्म भन्ने कुरा देख्न सकिनँ, मलाई मनमा सन्तोष हुनेवाला त्यस्तो स्थिति मैले कहीँ देखिनँ। फेरि भन्नुहुन्छ नारद ऋषिले, हे गुरुदेव, म सबैतिर भ्रमण गर्न लागेँ। सत्यं नास्ति तप शौचम, न सत्यता छ, कहीँ पनि सत्य कुरा बोल्नुहुन्न। तपस्या भन्ने कुरा त कुन चराको नाम हो भन्ने नै बिर्सिसक्नु भयो। तपस्या भनेको के हो भन्यो भने के हो के हो अब? दया दानम न विद्यते, दया भन्ने कुरा छैन। हेर्नुहोस् न, अरूलाई दुःख दिन पायौँ भने, अरूलाई कष्ट दिन पायौँ भने सब केही पनि बाँकी राख्दैनौँ, जे पनि गर्न तयार छन् कलीमा। हेर्नुहोस् न, एउटा नियम बताउनु भएको छ, जसरी संसारमा के गर्छन् मान्छे यति स्वार्थी हुन्छन्, आफ्नै सन्तानलाई जसरी माया गर्छन्, पाल्छन्, खाना पनि दिन्छन्, मिठो मिठो खाना दिन्छन्, मोटा होस् भन्छन्, हेर्छन्, स्याहार गर्छन्, तर ठुलो भएपछि लगेर काटेर आफै खान्छन्। विचार गर्नुहोस् कस्तो छ, आफ्नो स्वार्थ पुरा गर्नका लागि कति माया गर्छन्। हेर्नुहोस्, सन्तानलाई जसै गरी माया गर्छन्, मोटा होस् भन्छन्, खाना दिन्छन्, अनि के गर्छन्, लगेर आफै खाइदिन्छन्। आज भन्दै हुनुहुन्छ कहीँ पनि सत्यता भन्ने कुरा छैन, कहीँ पनि पवित्रता भन्ने कुरा छैन। उदरं भरिणो जीवां बराकाः कूटभाषिणः, सबैजना आफ्नै पेट भर्नमा तम तयार छन्। झुटो बोल्न परे पनि, अरूलाई दुःख दिन परे पनि आफै धनी बनाऊ भन्ने मात्रै कामना छ, सबैको त्यही मात्रै कामना छ, त्यही मात्रै इच्छा छ, अरू त्योभन्दा माथि कसैको पनि केही इच्छा हुँदैन। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक। नारदजीले भन्दै हुनुहुन्छ घरमा माताजीहरूको मात्रै चल्छ, राधे राधे भन्नु सबैजनाले एकचोटि है। पिताजीहरू जान्ने हुनुहुन्छ भने पनि पिताजीहरूको चल्दैन घरमा, सबतिर माताजीहरूको चल्छ। अरू विद्वान छन् भने पनि बुद्धि दिनेवाला ससुराली नै हुन्छन्, अरूको भनेको पनि मान्दैनन् घरमा। श्रीमानलाई बुद्धि दिनेवाला ससुराली अलग हुन्छन्, घरमा श्रीमतीको चल्छ। सबैतिर यस्तै छ, सबैतिर घुम्दै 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 जानुभयो। आश्रमायवनैरुद्धं, सारा तीर्थ आश्रमहरू सब नष्ट भइसके। कन्या विक्रयणो लोभात् दम्पतीनां सकलकनम्। हेर्नुहोस्, स्त्रीको पनि अब त सामान जसरी व्यापार हुन थाल्छ, हरेक घरमा हरेक गृहस्थीमा कलह हुन्छ। यो देख्नुभयो, सबैतिर जानुहुन्छ, कहीँ पनि राम्रो कर्म भन्ने छैन। एवं पश्यन् कलेर दोषान् पर्यटन नवनीमहं यामुनं तटमा पन्नो यत्र लीला हरेरभूत। त्यसरी भ्रमण गर्दै गर्दै आज कलीको दोषलाई हेर्दै हेर्दै आउनु भएको छ महाराज। अति चिन्तित हुनुहुन्छ नारद ऋषि, किनभने कहीँ पनि सत्कर्म भन्ने छैन, कहीँ पनि राम्रो कर्म भन्ने छैन। सत्सङ्गमा हेर्नुहोस्, सुन्न आउनु पर्यो भने पनि कति गाह्रो हुन्छ। यहाँनिर दुई चारजना हिरो हिरोइनीलाई ल्याएर नचाहेको कार्यक्रम होस् कस्तो हुन्थ्यो होला। गाउँमा कुनै घरमा पनि मान्छे हुनुहुन्न थियो, तालचा लगाएर भने पनि आउनुहुन्थ्यो सबैजना हेर्न। तर सत्कर्म सत्कार्य छ भनेपछि एउटा एउटा बहाना पार्नुहुन्छ मान्छे सबैले।
हरेक घरमा यस्तै छ, कलह छ, द्वेष छ। त भन्नुहुन्छ यसरी म भ्रमण गर्दै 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 यमुनाको तटमा आइपुगेँ। यत्र लीला हरे अभूत, जहाँ भगवान हरि भगवानले अत्यन्त मार्मिक लीला गर्नुभएको त्यो परम पावनी क्षेत्र यमुनाको तटमा आएँ। मैले त्यहाँनिर एउटा यस्तो दृश्य देखेँ, हजुरलाई सुनाउँछु हे गुरुदेव। म त्यही कारणले चिन्तित छु, किनभने न पृथ्वीमा कहीँ सत्कर्म छ, न कहीँ राम्रो काम भएको छ, यज्ञ छैन, याग छैन, दान छैन, पुण्य छैन, कहीँ पनि राम्रो कर्म भन्ने कुरा कहीँ भएका छैनन्। यो त बरु ठिकै थियो, तर जब म यमुनाको तटमा आएँ त्यहाँ मैले एउटा यस्तो दृश्य देखेँ। एउटी युवती थिइन्, अत्यन्तै सुन्दरी युवती थिइन्। ती युवतीलाई सेविकाहरूले चमर हल्लाइरहेका थिए, त्यस्तै राम्री राम्री अरू युवतीहरूले धमाधम चमर हावा दिइरहेकी थिए। यो त ठिकै थियो। वृद्धौ द्वौ पतितौ पार्श्वे निःश्वसन्तावचेतनौ शुश्रूषन्ति प्रबोधन्ति रुदती च तयोः पुरः। तर एउटा यस्तो अनौठो दृश्य मैले देखेँ कि काखमा चाहिँ दुईटा वृद्ध पुरुषलाई सुताएकी थिइन्। वृद्ध पुरुष थिए काखमा, रोइरहेकी थिइन्, विलाप गरिरहेकी थिइन् ती युवती। मैले गएँ, गएर सोध्न थालेँ, को हौ तिमी, किन रोइरहेकी छौ? ए तिम्रा काखमा सुतेका यी दुई पुरुषहरू को हुन्? मैले सोधेँ। आज अत्यन्तै भाव विह्वलित हुँदै हुँदै ती युवतीले भन्न थालिन्। मैले सोधेँ, काशीत्वं का विमोचीमां नार्यः का पद्मलोचनां वद देवी सविस्तारं सस्य दुःखस्य कारणम्। हजुरको दुःखको कारण के हो भनेर मैले सोधेँ, किन रुनु भएको छ भनेर मैले सोधेँ। ती युवतीले भन्छन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ। मेरो नाम भक्ति हो, यी मेरा काखमा सुतेका दुई पुरुष मेरा छोराहरू हुन्। अनौठो लाग्यो, किनभने आमा चाहिँ युवती हुनुहुन्छ तर छोराहरू चाहिँ बुढा भइसकेका छन्। भक्ति महारानीले भन्दै हुनुहुन्छ, मेरो नाम हो भक्ति, यी मेरा छोराहरू हुन्, एउटाको नाम हो ज्ञान, एउटाको नाम हो वैराग्य। हेर्नुहोस्, उत्पन्न द्रविणे साहं वृद्धिं कर्णाटके गता। म द्रविड देशमा उत्पन्न भएँ, कर्नाटकमा गएर बढेँ। समय बित्दै गयो, भ्रमण गर्दै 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 हिँड्न थालेँ। पुनः गुजरातमा गएर म पनि बुढी भएँ, मेरा छोराहरू पनि बुढा भए। तर फेरि फेरि भ्रमण गर्दै गर्दै पुनः यमुनाको तटमा आएँ। यहाँ आएपछि म त युवती भएँ, तर मेरा छोराहरू अझै पनि बुढै भएका छन्। हजुरले भनिदिनुहोस् हे गुरुदेव, संसारमा त यदि आमा चाहिँ बुढी भएर छोराहरू चाहिँ युवक भएको भए सुहाउँथ्यो, तर यहाँ त के भएको छ, म आमा हुँ, म चाहिँ युवती छु, तर मेरा छोराहरू चाहिँ बुढा भइसकेका छन्। यो त कसरी हुन सक्छ? हजुरले जसरी भए पनि मेरा छोराहरूलाई उठाइदिनुहोस्, फेरि युवा बनाइदिनुहोस्। साहं तो तरुणी कस्मात् सुतौ वृद्धा विमौ कुतः भन्नुहुन्छ। आज भक्ति महारानीले विलाप गर्नुहुन्छ। नारद ऋषिले यसो विचार गर्नुहुन्छ, सबै थोक थाहा पाउनुहुन्छ, भनिदिनुहुन्छ, हेर्नुहोस् महारानी, चिन्ता मान्नु पर्दैन, किनभने आज मैले सबै थोक थाहा पाएको छु। कलीका कारणले गर्दाखेरि हजुरका छोराहरू बुढा भएका हुन्। कलीमा पनि भक्ति त छ, सामान्य भक्ति त सबैमा छ, तर ज्ञान र वैराग्य भन्ने कुरा छैन, ज्ञान भन्ने कुरा छैन। हामीमा कुनै कुराको पनि ज्ञान छैन। हेर्नुहोस्, मन्दिरमा पूजै गर्न गयौँ भने पनि भगवानको निधार कहाँ छ? हेर्नुहोस्, निधारमा त अरूले टीका लगाइदिएकै हुन्छन्, मुखतिर नाकतिर जताततै गालातिर सबतिर लगाइदिएर हिँड्नुहुन्छ। भगवानको मन्दिर गयौँ भने पनि हामीलाई थाहा छैन के गर्नुपर्छ भन्ने कुरा।
भगवानको चरणमा पूजा गर्नुपर्छ, भगवानको निधारमा पूजा गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छैन। निधारमा त अरूले नै टीका लगाइदिएकै हुन्छन्, अब के गर्ने, खाली जान्छ त्यहीँ लगाउने, मुखतिर नाकतिर त हुँदा हुँदा त्यहाँ नाकतिर पनि खाली छैन भने घाँटीतिर पनि लगाउनु भ्याउनुहुन्छ भगवानको त। अझ पैसा होस्, ढोका लागेको होस्, बाहिरैबाट भगवान हुनुहुन्छ भने पनि तपाईँले हान्न लाग्यो देखेर भगवान त्यहाँबाट अन्तर्ध्यान भएर जानु होला जस्तो हुन्छ। परैबाट ताक्नु भएको छ, त्यहाँभित्र सकेसम्म भगवानलाई लागोस्। सच्चिदानन्द भगवानको हेर्नुहोस्, ज्ञान नभइकन हुँदैन।
जय जय।
पूजै गर्नको लागि पनि, सामान्य पूजा गर्नको लागि पनि ज्ञान हुनुपर्छ। कसरी गर्ने, के गर्ने, त्यसको नियम छ। आज भन्दै हुनुहुन्छ, हे रानी, वृन्दावनस्य संयोगात् पुनस्तं तरुणी नवां धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र स। हजुर त धन्य हुनुहुन्छ, किनभने वृन्दावनको प्रभाव हो। भगवान कृष्णले आएर 125 वर्ष यहाँ लीला गर्नुभयो, त्यही प्रभावले आज हजुर त युवती हुनुभयो। तर हजुरका छोराहरू चाहिँ वृद्धै छन्, अझै पनि बुढै भएका छन्। यहाँ भक्ति त छ, प्रेम त छ, तर ज्ञान र वैराग्य भन्ने कुरा छैन। भन्दै हुनुहुन्छ, पिर गर्न पर्दैन भक्ति महारानी, कलीको दोष हो, अरू केही पनि होइन। फेरि भन्नुहुन्छ महारानीले, त्यसो भए कलीलाई किन बस्ने ठाउँ दिनुभयो त राजा परीक्षितले? किनभने कलीको पनि एउटा गुण छ, यद्बलं नास्ति तपसा न योगेन समाधिनां तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल सत्य त्रेता द्वापर युगमा याग गर्नाले, यज्ञ गर्नाले, ठुला ठुला विशाल विशाल यज्ञहरू गर्नाले जुन फल मिल्न कठिन हुन्थ्यो, जुन फल मिल्दैन थियो, त्यो फल त कलीमा केवल भगवानको नामले त्यो फल मिल्छ। त्यति विशेषता छ कलीको। त्यही गुणमा राजा परीक्षित प्रसन्न हुनुभयो र कलीलाई पनि बास दिनुभयो। अब कलीमा कथा सारस्ततोगत, हेर्नुहोस् भन्दै हुनुहुन्छ, कथाको सार पनि जान्छन्। किन जान्छ? हेर्नुहोस्, अब अहिले नेपालमै देखिरहनु भएको छ, सब जेरी पुरी भारती सब कथा गर्न थालिसके। विरोध गरेको होइन, तर नियम छ। हेर्नुहोस्, मासिक धर्म हुनुहुन्छ होला कहिलेकाहीँ त, अनेक छ यसको नियम। किनभने माताजीहरूलाई विद्वानहरूले भन्नुहुन्छ, गुरुजनहरूले, माताजीहरूले सबै अधिकार छ, पढ्न पाउनुहुन्छ, तर आफू उद्धार हुन पाउनुहुन्छ, तर अरूलाई उद्धार गर्ने सामर्थ्य, त्यो क्षमता हुँदैन माताजीहरूमा। त हेर्नुहोस्, भन्दै हुनुहुन्छ कथाको सार सब जान्छन्, बिस्तारै कली हुन लागेपछि कली बढ्दै जान्छ, अहिले देखिसक्नुभयो। तीर्थहरूको सार सबै जान्छ, किनभने तीर्थमा जति ठुलो व्यापार संसारमा काहीँ पनि हुँदैन। तीर्थका सन्त महन्त जति करोडपति संसारका काहीँका पनि हुँदैनन्। तीर्थको सार सब जान्छन्। बिस्तारै बिस्तारै ध्यानको सार पनि जान्छ, योगको सार पनि जान्छ, समाधिको सार पनि जान्छ। कली बढ्दै गएपछि काहीँ पनि सत्कर्म भन्ने कुरा हुँदैन, याग भन्ने कुरा हुँदैन, सबै अधर्म अन्यायतिर लागिरहन्छन्। हे महारानी, तर चिन्ता गर्नु पर्दैन। भगवानको एउटा विशेषता पनि छ कलीको, किनभने कलीमा त एउटै मात्रै भगवानको नाम स्मरण गर्यौँ भने, भगवानलाई पुकार गर्यौँ भने कलीको त्यो सम्पूर्ण दोषबाट निवृत्त भएर अन्तिममा मोक्ष पाउँछ। याग गर्दा, यज्ञ गर्दा, सत्कर्म गर्दाखेरि जुन पुण्य मिल्थ्यो अरू युगमा, सत्य त्रेता द्वापर युगमा, त्यो पुण्य त केवल भगवानको नाम स्मरण गर्नाले, भगवानलाई सम्झनाले त्यो पुण्य मिल्छ। आज भक्ति महारानी प्रसन्न हुनुभयो। जयति जगति मायां यस्य कायाधवस्ति वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। जय जयकार लगाउन लाग्नुभयो। हे गुरुदेव, हजुरले चाहनुभयो भनेदेखि त हजुरले एउटै मन्त्र प्रदान गरेर ध्रुवजीले ध्रुवपद पाउनुभयो।
सारा भक्तहरूको उद्धार भयो। प्रहलादजी परम भक्त बनेर जन्मनुभयो। आज मैले पनि हजुर जस्तो सन्तको दर्शन पाएको छु। मेरा पनि यी दुई भाइ छोरालाई हजुरले उठाइदिनुहोस्। आज अत्यन्तै विलाप गरेर भक्ति महारानीले आफ्ना ज्ञान र वैराग्य दुई पुत्रलाई जागा गराउनका लागि विलाप गर्दै हुनुहुन्छ भन्ने समनको कथाका साथमा श्री पद्म पुराण उत्तराखण्ड श्रीमद् भागवत महापुराण अन्तर्गत प्रथम अध्यायले भरिपूर्ण भएको 80 श्लोकले भरिपूर्ण भएको यो महात्म्यलाई विश्राम गर्नुहुन्छ भागवत भगवानको।
जय।
अब हेर्नुहोस्, भोलि हामी भक्ति महारानीको कथा सुन्नेछौँ। कसरी नारद ऋषि जसलाई सनकादि कुमारहरूले यो परमहंसको संहिता श्रवण गराउनुहुन्छ, गंगाद्वार समीपेतो, गंगाद्वारको आनन्द नामको घाटमा यो कथा सुनाउनुहुन्छ। भोलि हामी मार्मिक सायंकालीन सत्रमा यो कथा सुन्नेछौँ। सबैजना दिवाकालीन सत्रमा पनि कथा श्रवण गर्न सबैजना पाल्नुहोला भन्दै मेरा वाणीहरू नै भगवानमा अर्पण गर्दछु। सबैले हात माथि गरेर एकचोटि भन्नुहोस् प्रेम भावले, हर हर महादेव भन्नुहोस् त अलि ठुलो स्वरले। हेर्नुहोस्, किनभने शिवजीको नामको कति महत्त्व छ म भोलि कथामा भन्नेछु। एकचोटि एकेन लभते मुक्तिम द्वाभ्याम शम्भो ऋणी भवे। हेर्नुहोस्, एकचोटि मात्रै पनि कसैले हर हर महादेव यति भन्नुभयो भने सब पापहरू नष्ट हुन्छन्। द्वितीय फेरि हर हर महादेव भनेर दोस्रोचोटि भन्नुभयो भनेदेखि त भोलेनाथ ऋणी हुनुहुन्छ। यति सामर्थ्य छ शिवजीमा। हामी भोलि विशेष शिवजीका लीलाहरू पनि सुन्नेछौँ। सती चरित्रको कथा भोलि दिवाकालीन सत्रमा हुनेछ। जय होस्, सबैको मङ्गल होस्।
बोलो भागवत भगवान को।